Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
दर्शकवृन्द, अभिनेता पल शाहका म्यानेजर कृष्ण जोशीले किशोरी विरुद्ध भएको जबरजस्ती करणी घटना लुकाउन भूमिका खेलेको दाबीसहित जिल्ला अदालत तनहुँमा अभियोग पत्र दर्ता भएको छ। दर्शकवृन्द, पल शाह प्रकरणमा तपाईहरू कसको दोषी जस्तो लाग्छ, कसले न्याय पाए हुन्थ्यो जस्तो लाग्छ? कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि हाम्रो च्यानललाई तपाईहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि रिपोर्ट सुरु गर्नुभन्दा पहिले तपाईहरू हाम्रो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज एक लाइक गरिदिनु होला। लागौँ अब रिपोर्ट विस्तारमा। अभिनेता पल शाहका म्यानेजर कृष्ण जोशीले किशोरी विरुद्ध भएको जबरजस्ती करणीको घटना लुकाउन भूमिका खेलेको दाबीसहित जिल्ला अदालत तनहुँमा अभियोग पत्र दर्ता गरेको छ। मङ्गलबार जबरजस्ती करणी मुद्दामा शाहसँगै जोशीलाई पनि विपक्षी बनाएर दायर गरिएको अभियोग पत्रमा जोशीले शाहसँग किशोरीलाई सम्बन्ध राख्न र नजिक हुन वातावरण बनाएको निष्कर्ष निकालेको छ। शाहसँग घुम्न जाँदा उनले भनेको सबै कुरा माने भविष्य राम्रो हुन्छ भनेर किशोरीलाई प्रलोभन देखाएको पनि उल्लेख गरिएको छ। पीडित किशोरीको बुबाले दिएको पूरक जाहेरीमा पनि जोशीले शाहसँग सम्बन्ध राख्न तिमीलाई विवाह गर्छ, तिम्रो भविष्य राम्रो हुन्छ भनेर फकाएर एउटै कोठामा बस्न बाध्य पारेको जबरजस्ती करणी गर्ने व्यवस्था मिलाएको भनिएको छ। करणी भएपछि त्यसबारे कसैलाई नभन्न, प्रहरीमा उजुरी नगर्न र मिल्न दबाव पनि उनले दिएको अभियोग पत्रमा उल्लेख गरिएको छ। मुख्य अपराधीलाई जोगाउन उनले आपराधिक षड्यन्त्रको कसुर गरेको पूरक जाहेरीमा उल्लेख गरिएको छ। शाहका म्यानेजर जोशी स्वयं पनि बयानमा पीडितलाई प्रलोभनमा पार्न खोजिएको स्वीकार गरेका छन्। उनले किशोरीबारे सूचना सङ्कलन गर्न एकजनालाई प्रलोभन देखाएको पनि खुलाएका छन्। मलाई शाहले पुनः म्यानेजरको जिम्मेवारी दिएकाले मैले पीडित नाबालिकालाई एउटै क्षेत्रमा काम गर्ने हुँदा मिलेर जाऊ भन्दा पीडितले उजुरी गर्छु भनेकाले मैले दुर्गा अधिकारीलाई पीडित नाबालिका के गर्छिन्, कसो गर्छिन् हामीलाई खबर गर, तिमीलाई मैले गीत सङ्गीतमा सहयोग गर्छु भनेको थिएँ, जोशीले भनेका छन्। अधिकारीले भने अनुसार काम नगरेको उनलाई धम्कीपूर्ण म्यानेजर पनि पठाएका थिए। दर्शकबिन, अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार सुरुमा मासिक 25,000 रुपियाँ काम गरिरहेका म्यानेजर जोशीले शाहसँग मनमुटाव भएपछि 2078 असारमा म्यानेजरबाट हटाएका थिए। तर केही समयपछि विवाद सुरु भएपछि शाहले उनलाई सम्पर्क गरेर तलब दोब्बर बनाएर सहयोग गर्न भनेका थिए। त्यसपछि नै उनले पीडितलाई प्रलोभन देखाउन र उनको हरेक गतिविधिको सूचना सङ्कलन गर्न थालेका थिए। ती अधिकृत भन्छन्, किशोरीको गतिविधिबारे सूचना सङ्कलनका लागि उनले अधिकारीलाई प्रस्ताव गरेका थिए। अधिकारीको बयानअनुसार उनलाई पीडित नाबालिका कहाँ जान्छे, कोसँग कस्तो कुरा गर्छे त्यसबारे राम्रो नराम्रो खबर बुझेर दिए 50 लाख रुपियाँसम्म दिने प्रस्ताव राखेको थियो। साथै उनलाई म्युजिक भिडियो खेल्ने अवसर पनि दिने आश्वासन दिएको थियो, तर नमानेपछि धम्कीपूर्ण म्यासेज पठाएको भनेको छ। यसरी पठाएको म्यासेज आफ्नै भएको जोशीले पनि स्वीकार गरेका छन्। जोशीले आवेगमा आफूलाई मान्छे मार्न केही जस्तो लाग्दैन भनेर समेत भनेको बयान दिएका छन्। सरकारी वकिलको कार्यालय तनहुँले उनको मुलुकी अपराध संहिता अनुसार जबरजस्ती करनेको मतियारको कसुरमा 7 वर्ष जेल सजाय माग दाबी गरिएको छ। अभिनेता पल शाहले नाबालिग गायिकालाई बलात्कार गरी उजुरी नगर्न पटक पटक प्रस्ताव समेत गरेको जिकिर गर्दै जिल्ला सरकारी वकिल कार्यालयको तनहुँमा जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। शाहका बलात्कार गरेको अभियोग र उनको म्यानेजर कृष्ण जोशीलाई बलात्कार मतियार भएको अभियोगमा सरकारले लगाएको छ। उनीहरू म्युजिक भिडियो सुटिङमा दौरान गत वैशाख 14 गते तनहुँको दुगेगौडा स्थित प्रदीप थापाको घरमा बास बसेका थिए। सोही रात शाहले नाबालिग गायिकालाई बलात्कार गरेको अभियोग पत्रमा उल्लेख छ। बलात्कारमा पर्ने बेला गायिका 15 वर्ष 9 महिनाकी मात्र भएको शाहलाई 12 देखि 14 वर्षको कैद सजाय हुनुपर्ने माग सरकारी वकिल कार्यालयले माग गरेको छ। 14 देखि 16 वर्षका नाबालिगलाई बलात्कार गरे 12 देखि 14 वर्षसम्मकै कैद हुने मुलुकी फौजदारी संहिताले गरेको छ। मतियारका रूपमा पेश गरिएका जोशीलाई भने शाहलाई हुने सजायको आधासम्म कैद सजाय गर्न माग गरेको छ। मुद्दा दायरसँगै अदालतले मङ्गलबार नै शाहलाई बयान लिएको छ। जोशीसँग भने बुधबार बयान लिएको अदालतको तयारी छ। तनहुँ प्रहरीका अनुसार अधिकृतको दिएको बयानका शाहले बलात्कार स्वीकार गरेका छन्।
उनले मध्यरात नाबालिका गायिका सुतेको कोठामा गएर आफूले खाएर बाँकी रहेको बियर दिएर फेसवास लिएर फर्किएको बयान दिएका छन्। राति अबेरसम्म बियर खाँदै पीडित र मैले म्यासेज आदान प्रदान गर्दै अन्दाजी 11:45 बजेतिर हामीले खाएर बाँकी रहेको बियर लिएर पीडित सुतेको कोठामा गई ढोका धकेली भित्र पसी निजलाई बियर खान दिए। फेसवास लिएर म आफ्नो कोठामा गई कमल खत्री सुतेको हुँ शाहले बयान दिएका छन्। प्रहरीले लिएको बयानका गायक खत्रीले भने आफू पहिले सुत्न गएको र शाह कति बेला आफू सुतेको कोठामा आएर सुते भन्ने थाहा नभएको बताएका छन्। शाहले गायिका 18 वर्षभन्दा कम उमेरको रहेको कुरा आफूलाई पूर्ण रूपमा जानकारी भएको बताएको पनि अभियोग पत्रमा उल्लेख छ। नाबालिगले गत जेठ अन्तिममा फोन गरेर आफ्नो महिनावारी रोकिएको बताएको पल शाहको भनेका छन्। त्यसपछि घटना मिल्याउन असारमा पीडित, उनकी आमा गायक दुर्गेश थापा, सरोज ओली, योगेश काजी र शाहका म्यानेजर जोशी बसेर छलफल गरी विवाह गर्ने सहमति भएको समेत शाहले बयानमा बताएका छन्। तपाईँ र मेरो सम्बन्ध अरूको थाहा पाए मलाई गाह्रो भयो, मेरो महिनावारी रोकियो, तपाईँ मलाई स्वीकार्नुपर्छ भन्ने शब्दमा म्यासेजमा मलाई पठाएकी थिइन्। शाहले बयानमा भनेका छन्, पीडित पक्षले मलाई विवाह गर्नुपर्छ भनेकाले नै मैले पीडितको उमेर पुगेपछि विवाह गरौँला, अहिले उमेर पुगेको छैन भनेको थिएँ। बलात्कार अस्वीकार गरेका पलले गर्लफ्रेन्ड बोयफ्रेन्ड बीच हुनु भनेको नर्मल हो तर भने सार्वजनिक अडियो रेकर्ड आफ्नो भएको स्वीकारेका छन्। प्रहरीले लिएको बयानमा क्रममा शाहले बलात्कार घटना कानुनी उपचारका जान नदिन आर्थिक प्रलोभनदेखि ज्यान लिने धम्की दिएको उल्लेख छ। शाहका तर्फबाट म्यानेजर जोशीले उक्त भूमिका खेलेको बयानमा बताएका छन्। जोशी सुरुमा मासिक 25,000 रुपियाँ तलब लिएर शाहको म्यानेजर बनेका थिए। नाबालिग बलात्कार घटना मिलाउन भन्दै शाहले दोब्बर तलब मासिक 50,000 दिएपछि म्यानेजर बसेको जोशीले बयान भनेका छन्। त्यसपछि बलात्कारको घटना मिलाउन आफूले भूमिका खेलेको उनले स्वीकारेका छन्। जोशीले नाबालिगलाई कानुनी कारबाही जानबाट रोक्न उनलाई आफन्तलाई 50 लाख दिने गरी गीत सङ्गीतमा सहयोग गर्ने प्रलोभन दिएको स्वीकारेका छन्। उक्त प्रलोभन अस्वीकार गर्दा पीडितका आफन्तले ज्यान मार्ने धम्की समेत दिएको पनि उनले स्वीकारेका छन्। उक्त म्यासेज पीडित पक्षले उजुरीमा समावेश गरिएको थियो। उनले भनेका छन्, मैले पीडित नाबालिकालाई तिमीहरू एउटै क्षेत्रमा काम गर्ने हुँदा मिलेर जाऊ, भविष्य राम्रो हुन्छ भन्दै पीडित पक्षले प्रहरीमा उजुरी गर्छु भनेकाले पीडितका आफन्तले नाबालिगले के गर्छिन् कसो गर्छिन् हामीलाई खबर गर, तिमीलाई मैले गीत सङ्गीतमा सहयोग गर्छु भनेका थिए। तर भनेअनुसार काम नगरेकोले निजलाई धम्कीपूर्ण म्यासेज पठाएको थिए। निजले पेश गरेको म्यासेज मैले पठाएको हो। मैले पीडितलाई सम्झाउने क्रममा मलाई मान्छे मार्न केही जस्तो लाग्दैन भन्ने शब्दहरू प्रयोग गरेको हो, जोशीले बयानमा भनेका छन्। अभियोग पत्रमा जोशीले पीडितलाई शाहसँग घुम्न जाँदा उनले भनेको सबै कुरा मान्नु, सम्बन्ध राख्नु, विवाह गर्छ, भविष्य राम्रो हुन्छ भनी ललाई फकाई करौली गर्न र करौली गरिसकेपछि कसैलाई नभन्न, प्रहरीमा उजुरी नगर्न दबाब दिएको उल्लेख छ। उनले भिडियो सुटिङका क्रममा एउटै कोठामा बस्न बाध्य पार्ने लगायत मथियारको काम गरेको अभियोग पनि लागेको छ। झुटो प्रेमको प्रलोभनमा पारेर पटक पटक बलात्कार गरेको भन्दै पीडित नाबालिगको परिवारले शाह विरुद्ध गत फागुन 11 गते तनहुँ प्रहरीमा र 15 गते नवलपुर प्रहरीमा उजुरी दिएका थिए। उजुरी परेपछि बेपत्ता भएका शाहले फागुन 15 गते तनहुँमा प्रहरीमा आत्मसमर्पण गरेका थिए। जाहेरीमा शाहले पोखरा, तनहुँ, नवलपुर लगायतका ठाउँमा बलात्कार र यौन दुर्व्यवहार गरेको आरोप छ। गायिकाले करिब 3 महिना यता गीत सङ्गीतमा ध्यान दिन नसकेको र यसबारे बुझ्दा घटनाबारे जानकारी पाएको जाहेरीमा उल्लेख छ। पीडित गायिका र शाहबीच एक गीतको म्युजिक भिडियो सुटिङका भेट भएको र त्यसबेला उनीहरूले फेसबुक र फोन नम्बर आदान प्रदान गरेका थिए। त्यसपछि उनीहरूको निरन्तर भेटघाट र संवाद हुन थालेको जाहेरीमा उल्लेख छ। शाहले माया प्रेमको बहाना गरी अडियो सुटिङ तथा अन्य भेटघाटको क्रम बढाउँदै जाँदा धेरै रेखदेख हेरचाह गरे जस्तो गर्दै आएको उजुरीमा उल्लेख छ। यस्तै सुटिङ गर्न पोखरा, चितवन, बागलुङ, तनहुँसम्म समेतका स्थानमा काम सकेर होटलमा बास बस्दा पटक पटक बलात्कारको प्रयास गरेको उल्लेख छ। बागलुङको गलकोट महोत्सवमा 2077 चैत 31 गते शाहसहित दुर्गेश थापा, योगेश काजी, सम्राट चौलागाई, कृष्ण जोशी र अरू कलाकारसँग एउटै गाडीमा जाँदा पीडित गायिका र शाह एउटै सिटमा बसेको बेला शाहले बाल यौन दुर्व्यवहार गरेको पीडित पक्षको आरोप छ। पोखरामा सुटिङका बारे काठमाडौँ फर्किने क्रममा तनहुँको दुलेगौडामा प्रदीप थापाको घरमा बास बसेको र शाहले मदिरापान गरेर मध्यरातमा जबरजस्ती गरेको आरोपमा उल्लेख छ। यसअघि पोखरा स्थित होटल प्राइम, चितवन स्थित गैँडाको रिसोर्टमा समेत शाहले पटक पटक बलात्कार गरेको पीडित पक्षको जानकारी दिएका छन्। गायिकाको कोठामा दिनहुँ आउजाउ गर्ने शाहले कोठामा सार्न समेत दबाब दिएका थिए। तनहुँ प्रहरीका पललाई हिरासतमा लिएर 23 दिन लगातार सोमबार मिसिल जिल्ला सरकारी वकिलको कार्यालयमा तनहुँमा बुझाएको छ। बलात्कार मुद्दा हदबन्दीमा कारण नवलपुर प्रहरीले भने यसअघि नै मुद्दा दायर गरिसकेको छ। तनहुँमा थुनछेक बहस सकिएपछि पललाई नवलपुर अदालतमा उपस्थित गराएर थुनछेक बहस गरिने नवलपुरका सरकारी वकिल डालबहादुर नेपालीले बताएका छन्।